धरानमा खानेपानी समस्या समाधानका लागि मेयर हर्क साम्पाङले थालेको अभियानमा साथ दिन सामाजिक अभियन्ता र संस्थाका प्रतिनिधि जुट्ने गरेका छन्। यसै क्रममा इटहरीबाट कटुवाल हातेमालो एकता समाजले पनि शनिबार धरान पुगेर श्रमदान गरेको छ। राम्रो सोच भएका नेताका लागि धरान मात्र होइन, देशका जुनसुकै स्थानमा पनि कटुवाल हातेमालो एकता समाज पुग्ने अध्यक्ष नगेन्द्र कटुवालले बताउनुभयो।
इटहरीबाट यो कटुवाल हातेमालो एकता समाज नेपालको टिम धरानको जनतालाई, धरानको खास गरी भन्नुपर्दा मेयर हर्क साम्पाङलाई सहयोग गर्नको लागि, श्रमदान गर्नको लागि आज हामीले केही समय छुट्याएका छौँ आजको दिन। र उहाँसँग समन्वय गर्दै, उहाँसँग हातमा हात मिलाउँदै, उहाँसँग हातेमालो गर्नको लागि यो संस्था सदैव, आज मात्रै होइन, सदैव र उहाँ जस्तो विचार भएको व्यक्तिलाई हामीले धरानलाई मात्रै होइन, देशव्यापी हामीले यहाँदेखि चाहिँ गोर्खा लमजुङसम्म हामीले 2072 सालको भूकम्पमा पनि गएर केही सहयोग गरेका छौँ र देशव्यापी हामी हिँडेका छौँ। केही दुखी पीडित, केही चाहिँ किडनी फेल, केही चाहिँ क्यान्सर रोगीलाई पनि दुई चारजना व्यक्तिलाई हाम्रो अगुवाईमा केही रकम असुलेर देश विदेशमा बस्ने दाजुभाइ, हाम्रो यो संस्थाका टिमले, यो संस्थाका समितिका साथीभाइहरू, दाजुभाइहरू कतार दुबईमा हुनुहुन्छ, उहाँहरूको सपोर्ट साथमा हामी एकदम जागरुक भएर देशमा यस्तो खालको व्यक्ति पनि हुनुपर्छ। यो श्रमदान चाहिँ सबैको मन्थनमा आउनुपर्छ। तर यहाँ मात्रै के रहेछ भने अलिकति थोरै चाहिँ अब बिचरा एकजना हर्क साम्पाङले के गर्ने, आउने मान्छे हेर्ने, बस्ने, जाने, काम विशेष नभएको, नपुगिदिएको र यहाँ म्यानेज अलिकति केही व्यक्तिहरू अग्रतामा दुई चारवटा टिम बनाएर तल नाम लेख्दैदेखि यो टिमले चाहिँ यो आज यो गर्छ, यो टिमले यो गर्छ भनेर छुट्याइदिएदेखि अझ राम्रो हुन्थ्यो भन्ने मेरो धारणा हो।
कटुवाल हातेमालो एकता समाजले धरानमा खानेपानीको समस्या समाधानमा सहयोग गर्न सबै सरकारवाला निकायहरूलाई अपिल समेत गरेको छ। मेयर साम्पाङले खानेपानी समस्या समाधान हुनुमा धरानवासी, सामाजिक अभियन्ता र सामाजिक संस्थाको ठूलो हात रहेको बताउनु भएको छ।